राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनपछि धमेलिएको राजनीति संसद पुनर्स्थापना भएसँगै सङ्लिने धेरैको अपेक्षा थियो, तर त्यस विपरीत थप गन्जागोल देखिएको छ नेपाली राजनीति। अदालतले दलहरूले गरेको एकता नै भङ्ग गरिदिन थालेपछि राजनीतिले ट्र्याक समाउने भन्दा अस्थिरता र अन्यलता बढाउने हो कि भन्ने खतरा देखिन थालेको छ। भला अदालतको फैसलालाई दलहरूले कार्यान्वयनमा लगेका छन्। अदालतकै फैसला बमोजिम एकता भङ्ग गरेर एमाले र माओवादी केन्द्र अलग अलग भएका छन्। नेताहरू आआफ्नो घरमा फर्किएका छन्, तर अदालतले एकता भङ्ग गरिदिएपछि एमाले र माओवादी केन्द्र बिउतिएसँगै केन्द्रदेखि प्रदेश सरकारहरू धर्मराउन थालेका छन्। दुई दल मिलेर बनाएको केन्द्र सरकारसँगै 7 प्रदेशमध्ये 4वटा सरकार धरापमा परेका छन्। माओवादीले समर्थन फिर्ता लिने बित्तिकै यी सरकारहरू अल्पमतमा पर्नेछन् र सुरु हुनेछ नयाँ सरकार बनाउने र सरकार टिकाउने र नयाँ बनाउने खेल, जसका कारण मुलुक थप राजनीतिक अस्थिरताको चेपुवामा पर्नेछ। आज हामी कार्यक्रममा एमाले र माओवादी बिउतिएसँगै धरापमा परेको केन्द्रदेखि प्रदेश सरकारसम्मको विषय देखाउँदैछौँ। कार्यक्रमको सुरुमा एमाले र माओवादी केन्द्र बिउतिएसँगै कसरी ओली सरकार धरापमा पर्यो र अहिलेको खेलमा निर्णायक देखिएको जनता समाजवादी पार्टी के रणनीतिमा छ त्यो देखाउँदैछौँ।
सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएसँगै केपी शर्मा ओली नेतृत्वको सरकार धरापमा परेको छ। माओवादी केन्द्रसँग सहकार्य गरेर बनाएको सरकार उसले समर्थन फिर्ता लिने तयारीसँगै अल्पमतमा परेको हो। माओवादी केन्द्रको मंगलबार बसेको स्थायी कमिटिको बैठकमा प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल भएको थियो। ओली नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउने विषयमा कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। सोही निर्णय बमोजिम बुधबारबाट छलफललाई तीव्रता दिने तयारी भएको नेताहरूले बताएका छन्। उनीहरूका अनुसार छलफलबाट एउटा ठोस निष्कर्षमा पुगेर ओली सरकारको विकल्पमा नयाँ सरकार बनाउने गरी तयारी भएको छ।
अविश्वासको प्रस्ताव हामीले मात्रै गरेर हुने होइन। त्यो अविश्वासको प्रस्ताव अरू राजनैतिक दलहरू जो प्रतिगमन विरुद्धमा उत्रिएका राजनैतिक दलहरू आफ्नो आफ्नो ढङ्गले पनि उत्रिएका छन् नि, उनीहरूसँगको संवादबाट नै अविश्वास प्रस्ताव राखेपछि त पास गर्ने ढङ्गले जानु पर्यो नि, होइन? पास नगर्ने हो भने त त्यो त एक वर्षलाई फेरि जब्बर बनेर बस्ने कुराहरू आउँछ। त्यस कारणले त्यसको निम्ति गृह कार्य गर्ने कुराहरू आउँछ। अनि अन्य दलहरूसँग जो जो यसमा प्रतिगमनको विरुद्धमा लागेका दलहरू जुन छन् ती दलहरूसँग हामीले परामर्श गर्छौँ।
माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै उनले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। यस्तो अवस्थामा ओलीका लागि कङ्ग्रेस वा जनता समाजवादी पार्टी दुई मध्ये एकको साथ महत्त्वपूर्ण हुनेछ। कङ्ग्रेस ओली सरकार ढाल्ने तयारीमा जुटेका कारण ओली जनता समाजवादी पार्टीसँग बढी आशावादी छन्। प्रधानमन्त्री ओलीको पार्टी नेकपा एमालेलाई जसपाले साथ दिएको अवस्थामा उनले विश्वासको मत पाउनेछन्। नेकपासँग हाल 120 जना सांसद छन् भने जनता समाजवादी पार्टीसँग 33 जना छन्। दुवै दल मिलेको अवस्थामा 153 हुन्छ, जुन सरकार टिकाउन पर्याप्त हुनेछ। तर निर्णायक देखिएको जनता समाजवादी पार्टी दुई रणनीतिमा छ। पहिलो, जसले सरकारको नेतृत्वको लागि अफर गर्छ उहीसँग मिलेर सरकार बनाउने र दोस्रो, जसले संविधान संशोधन र रेशम चौधरीको रिहाईको लागि ठोस आधारसहित सहमति गर्छ उसैलाई समर्थन गर्ने। त्यसका विषयमा पार्टीभित्र छलफल समेत सुरु गरिसकेको जसपाका नेता योगेन्द्र राय यादवले जानकारी दिए।
मूलत माग भनेको संविधान संशोधन एक नम्बर माग, दोस्रो भनेको रेशम चौधरीको रिहाई भयो। यो दुईवटा मुद्दामा कसले प्रष्टता साथ ठोस आधार पेश गर्छन्, मलाई लाग्छ मुद्दामा आधारित समर्थन या विरोधको मूल नीति जनता समाजवादी पार्टीले छलफलको विषय बनाएको छ र जो ठोस ढङ्गले यी कुराहरूलाई मूर्त रूप दिन्छन्, उधारोमा होइन। संविधान संशोधनको निम्ति दुई तिहाई त चाहियो, दुई तिहाई भएको पार्टी त भत्कियो, जनताले यत्रो ठुलो जनादेश दियो, अब कसमाथि विश्वास गर्ने?
प्रधानमन्त्री ओलीले अरूलाई सत्ता सुम्पिनुभन्दा नयाँ पार्टीलाई सरकारको नेतृत्व दिउँ भनेर चाहेको अवस्थामा जसपाको नेतृत्वमा सरकार बन्न सक्छ, तर यस्तो सम्भावना कमजोर छ। त्यसैले जसपा माओवादी केन्द्र र कङ्ग्रेससँग आफ्ना माग राख्ने र उसैसँग छलफल अघि बढाउने रणनीतिमा छ। जसपाका नेता योगेन्द्र राय यादवले घुमाउरो भाषामा माओवादी केन्द्र र कङ्ग्रेससँग वार्ताको तयारी भएको बताएका छन्। उनी भन्छन्, मधेसलाई दुःख दिने र असंवैधानिक कदम चाल्नेलाई कसरी साथ दिन सकिन्छ?
नेपाल कम्युनिस्ट पार्टी एमाले होस् या नेपाल कम्युनिस्ट पार्टी माओवादी हुन् या नेपाली काङ्ग्रेस हुन्, यो तिनटै पार्टी आजको दिनमा विफल छ, असक्षम छ, जनताको नजरमा गहनाइसकेको छ। नयाँ वैकल्पिक शक्ति भनेको जनता समाजवादी पार्टी हो। त्यस्तै परिस्थिति आयो भने जनता समाजवादी पार्टीले यसलाई नेतृत्व गर्न अगाडि बढ्छ।
यसभन्दा अघि पनि ओली नेतृत्वको सरकारलाई समर्थन गरेको जसपाले आफ्ना मागहरू पुरा नगरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस वा माओवादी केन्द्रले सरकारको नेतृत्व लिन चाहेको खण्डमा पनि जनता समाजवादी पार्टीकै समर्थन र साथ लिनुपर्ने अवस्था छ। हाल माओवादी केन्द्रको 53 र कङ्ग्रेसको 62 जना सांसद छ। यी दुई पार्टी मिल्दा जम्मा 115 मात्रै हुन्छ, जबकि सरकार बनाउन 138 सांसद चाहिन्छ। यसमा 23 सांसद पुग्दैन। त्यसैले यसमा पनि जसपा नै निर्णायक शक्तिका रूपमा देखिएका छन्। यदि ओली नेतृत्व सरकारलाई ढाल्ने हो भने कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिल्नुको विकल्प देखिँदैन। यदि यी तीन दलमध्ये कुनै एक दलले ओलीलाई साथ दियो भने चाहिँ ओली नेतृत्वको सरकारले नै निरन्तरता पाउनेछ भने तिनै दलले ओलीलाई साथ दिएन भने कङ्ग्रेस, माओवादी वा जसपा मध्ये कुनै एक दलले सरकारको नेतृत्व पाउने सम्भावना छ।
हो, जनता समाजवादी पार्टी जोसँग मिल्छ यतिखेर उसैको सरकार बन्ने अवस्था छ। तर खेल कसरी टुङ्गिन्छ त्यो भने हेर्न बाँकी नै छ। केन्द्रदेखि कुन कुन प्रदेश सरकारहरू धरापमा परेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा एमाले र माओवादी केन्द्र बिउतिएसँगै केन्द्रदेखि प्रदेश सरकारहरूमा देखिएको धर्मर देखाइराखेका छौँ। धर्मर आएको ओली सरकार बचाउने र नयाँ सरकार बनाउने खेलमा जनता समाजवादी पार्टी निर्णायक देखिएको छ र यसमा नेपाली काङ्ग्रेसको निर्णय पनि उति नै महत्त्वपूर्ण हुनेछ। एमाले र माओवादी केन्द्र बिउतिएसँगै यी निर्णायक देखिएका दुई दल के गरिराखेका छन्, उनीहरूको तयारी र रणनीति के छ त्यो देखाउँदैछौँ अबको क्रममा।
सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलको भएको ठहर गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि यतिबेला राजनीतिक दलहरू आआफ्नो नेतृत्वमा सरकार बनाउने कसरतमा लागि परेका छन्। एउटै पार्टी हुँदा नेकपाको एक्लै बहुमत थियो, तर अहिले यी दुई पार्टीबीचको एकता भत्किएपछि संसदमा ठूलो दलको हैसियतले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नयाँ सरकारको नेतृत्व गर्ने गरी आफ्नो तयारी सुरु गरेको छ। त्यसको लागि पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्र संसदमा रहेका दलहरूसँग छलफल अघि बढाएका छन्। यसअघि दाहाल नेपाल समूहले ओली विरुद्ध ल्याएको अविश्वासको प्रस्तावमा कुनै निर्णय नदिएका देउवाले अब भने आफै अग्रसर भएर नयाँ सरकार गठनबारे नेताहरूसँग छलफल अघि बढाएका हुन्। काङ्ग्रेसले ओलीलाई सरकारबाट हटाएर माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग मिलेर आफै सरकारको नेतृत्व लिने गरी छलफल अघि बढाएको छ।
संस्थागत निर्णय गर्यो, हरेक विषयको संस्थागत निर्णय गरेर अगाडि बढेको छ। तर काङ्ग्रेसले यी विषय राष्ट्रिय राजनीतिमा पर्ने प्रभावहरू वा संसदमा पर्ने प्रभावहरू, यी सम्पूर्ण विषयहरूमा आवश्यकता अनुसार चाहिँ नेपाली काङ्ग्रेसको भनौँ औपचारिक ढङ्गबाट बैठकहरू बस्छ, संसदीय दलको बैठक बस्छ र यसले एउटा औपचारिक निर्णय चाहिँ लिन्छ।
दुई तिहाई बहुमतको सरकार चलाउन पाउँदा समेत प्रधानमन्त्री ओलीले निरङ्कुश र अधिनायकवादी शासन लाद्न खोजेको भन्दै विरोध गर्दै आएको काङ्ग्रेसले एमाले र माओवादी पूर्ववत अवस्थामा आएसँगै यस्तो मौका छोपेको कतिपयको टिप्पणी छ। काङ्ग्रेस नेताहरूले भने संसदमा एमालेपछि दोस्रो ठूलो दलको हैसियतले पनि अबको सरकारको नेतृत्व दावी गर्नु स्वाभाविक भएको जनाएको छ। यसअघि संसद विघटन रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई संसद पुनर्स्थापना भएको खण्डमा प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए।
तर अहिले परिस्थिति फेरिसकेको अवस्थामा छ, किनकि हिजो माओवादी र एमाले बीच पार्टी एकता भएर बनेको नेकपाको बहुमत सरकार थियो। अहिले दुवै दल पूर्ववत अवस्थामा पुगेसँगै सत्ता समीकरण नै उथल पुथल भएको छ। त्यसैले पनि काङ्ग्रेसले ओलीलाई अब साथ दिन नहुने मत काङ्ग्रेसभित्र बलियो बनेको छ। बरु माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग मिलेर नयाँ सरकार बनाउनु पर्नेमा सभापति देउबालाई काङ्ग्रेसभित्र दबाब परेको छ। सोही अनुसार देउबा पार्टीभित्रै र अन्य दलहरूसँग छलफलमा लागि परेको उनी निकट नेताहरूको भनाइ छ।
यी सम्पूर्ण कुरालाई मध्यनजर राखेर काङ्ग्रेसको पनि यी सबै विषयहरूमा ध्यान आकर्षण त गम्भीर ध्यान आकर्षण त भयो, तर जुन तपाईँले भन्नुभएको छ कि यसको निष्कर्ष निर्णयका कुराहरू जुन उठान भइराखेको छ त्यसको लागि त पार्टीको एउटा आधिकारिक धारणा र निष्कर्ष त बाहिर आउँछ, र अहिलेसम्म यसमा बसेर एउटा औपचारिक छलफल चाहिँ अगाडि बढेको छैन।
यता गणितीय हिसाबले संसदमा दोस्रो ठूलो दलको हैसियतमा रहेको नेकपा माओवादी केन्द्रले पनि आन्तरिक छलफल र गृहकार्यलाई तीव्रता दिएको छ। सोही अनुरूप मङ्गलबार पार्टीको स्थायी कमिटी बैठकले नयाँ सरकार गठन र ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा काङ्ग्रेस र जसपासँग निर्णायक वार्ता गर्ने निर्णय समेत गरेको छ। काङ्ग्रेस र जसपासँगको वार्तापछि माओवादीले कसलाई समर्थन गर्ने वा आफैले सरकारको नेतृत्व गर्ने भन्ने विषयमा निर्णय गर्ने माओवादी केन्द्रका नेताहरूले बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ।
ओली सरकार विरुद्ध खरो रूपमा उत्रँदै आएको जनता समाजवादी पार्टीले नयाँ बन्ने सत्ता समीकरणबारे छलफल थालेका छन्। मङ्गलबार पार्टीको संसदीय दलको बैठक बोलाएर पार्टीले लिनुपर्ने सम्भावित निर्णयहरूबारे गम्भीर ढङ्गबाट छलफल अघि बढाएका हुन्। त्यसको लागि पार्टीको संसदीय दलको नेता छान्नेदेखि काङ्ग्रेस र माओवादी केन्द्रसँग समेत छलफल गरी आगामी योजना बनाउन लागि परेका छन्। अब बन्ने नयाँ सरकारको लागि निर्णायक भूमिकामा रहेको जसपाले पाएसम्म आफै सरकारको नेतृत्व गर्ने र नभए पनि काङ्ग्रेस वा माओवादी केन्द्रको नेतृत्वमा सरकारमा सहभागी भएर ओली सरकारलाई ढाल्ने रणनीतिमा जुटेका छन्।
जनता समाजवादी पार्टी किन नहुन सक्नु? म त भन्छु नेपाली काङ्ग्रेस र नेकपाका एमालेका, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, नेकपा एमालेका ओलीजी र नेकपा माओवादीका प्रचण्डजीले निशर्त जनता समाजवादी पार्टीको हातमा नेतृत्व दिनुपर्छ र एउटा नयाँपन र एउटा परिवर्तनका शाब्दिक उदाहरण यो देशमा यदि लागू गर्नु छ भने जनता समाजवादी पार्टीका नेतृत्वले नै सिद्ध गर्छन् र जनता समाजवादी पार्टीले नेतृत्व पाउनुपर्छ।
एमाले र माओवादी केन्द्र अलग पार्टी भइसकेपछि वर्तमान ओली सरकार अल्पमतमा परेको छ। ओलीको कार्यशैलीलाई लिएर विरोध गर्दै आइरहेको तत्कालीन दाहाल नेपाल समूहका नेताहरू पनि आआफ्नै पार्टीमा फर्किनु परेकाले ओली सरकार अल्पमतमा परेको हो। यसैको मौका छोपी काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठनको प्रक्रियामा जुटेका हुन्। समाजवादी पार्टी र राजपा मिलेर बनेको जनता समाजवादी पार्टीमा 34 सांसद छन्। यीमध्ये पप्पू यादव र रेशम चौधरी निलम्बनमा छन्। अब जसपासँग 32 सांसद छन्। काङ्ग्रेसको 61। देउबाले आफू प्रधानमन्त्री हुने यो उपयुक्त समय मानेका छन्। भदौमा काङ्ग्रेसको 14औं महाधिवेशन छ। महाधिवेशन अगाडि नै प्रधानमन्त्री हुन सके उनले आफ्नो प्रभाव महाधिवेशनसम्म कायम राख्न सक्ने र पुनः पार्टी सभापति बन्ने देउबाको योजना छ। त्यसैले पनि देउबा अहिले सक्रिय रूपमा लागि परेको विश्लेषण हुन थालेको छ।
दर्शकवृन्द, आज हामी बाइलाइनमा एमाले र माओवादी केन्द्र बिउतिएसँगै केन्द्रदेखि प्रदेश सरकारहरूमा देखिएको धर्मर देखाइराखेका छौँ। एमाले र माओवादी केन्द्र बिउतिएसँगै केन्द्र सरकार मात्रै होइन, प्रदेश सरकार समेत धरापमा परेका छन्। हिजो चुनाव लड्दादेखि सरकार बनाउँदासम्म सँगै रहेका र पार्टी एकता गरेका यी दुई दल अब अलग भएसँगै चारजना मुख्यमन्त्री अप्ठ्यारोमा पर्ने देखिएको छ। दुईजना एमालेका र दुईजना माओवादी केन्द्रका मुख्यमन्त्री धरापमा छन्। प्रदेशमा समीकरण बदलिने अवस्था बनेको छ।
नेकपा एमाले र माओवादी केन्द्र ब्युतिएसँगै उत्पन्न भएको राजनैतिक तरङ्गको असर प्रदेशसम्म पुग्ने देखिएको छ। केही प्रदेशका मुख्यमन्त्री धरापमा परेका छन् भने केही समीकरण फेरबदल हुने अवस्था बनेको छ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेश सरकार सुरक्षित देखिएको छ भने बाँकी चारवटा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकार धरापमा परेको छ। निर्वाचनदेखि नै वाम एकताको नारा दिएर सहकार्य गरेका एमाले र माओवादी केन्द्र मिलेर 6 प्रदेशमा सरकार बनाएका थिए, जसमध्ये प्रदेश 1 र बागमती प्रदेशमा एमाले एक्लैको बहुमत पुग्छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको दल एमालेसँग 51 सांसद छन्, जबकि उनलाई बहुमतका लागि जम्मा 47 सांसद आवश्यक पर्छ। बागमती प्रदेशमा पनि एमालेका मुख्यमन्त्री डोरमणि पौडेल स्पष्ट बहुमतमा छन्। उनीसँग एमालेका 58 सांसद छन्। बहुमतका लागि 56 सांसद पर्याप्त हुन्छ। तर एमाले नेतृत्व गरेको गण्डकी लुम्बिनी प्रदेशमा उसको बहुमत छैन। माओवादी केन्द्रले साथ छोड्न साथ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल धरापमा पर्नेछन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङलाई बहुमतका लागि 31 सांसद आवश्यक पर्छ। एमालेका 28 सांसद छन्। माओवादीले समर्थन फिर्ता लिएमा उनले राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादीका 2 वा काङ्ग्रेसका 15 सांसदको समर्थनमा सरकार बचाउन सक्छन्। काङ्ग्रेसले 15, माओवादी 12, जनमोर्चा 3, जसपा 2 मिलेर 32 सांसदको समर्थनमा नयाँ सरकार पनि बन्न सक्छ। त्यसकारण गण्डकी प्रदेशको सरकार धर्मरमा छ। त्यस्तै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेललाई सरकार जोगाउन 44 सांसद आवश्यक पर्छन्। तर पोखरेलको पार्टी एमालेसँग 41 सांसद छन्। माओवादीले समर्थन फिर्ता लिएमा मुख्यमन्त्री पोखरेलले जसपाका 6 वा काङ्ग्रेसका 19 सांसदको समर्थन लिनुपर्ने हुन्छ। पोखरेलको विकल्पमा माओवादी 20, काङ्ग्रेस 19 र जसपा 6 मिलेर वैकल्पिक सरकार बनाउन सक्छन्। त्यसैले लुम्बिनी प्रदेश सरकार पनि धरापमा देखिएको छ। त्यस्तै माओवादी केन्द्रले नेतृत्व गरेको कर्णाली र सुदूरपश्चिम प्रदेश सरकार पनि धरापमा पर्ने देखिएको छ। एमालेसँग मिलेर गठन गरिएको सरकारमा एमाले साथ छोड्न साथ अल्पमतमा पर्ने अवस्थामा छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको दल माओवादीसँग 13 सांसद छन्। बहुमतका लागि 21 सांसद आवश्यक हुन्छ। सरकार टिकाउन शाहीले काङ्ग्रेसका 6, राप्रपाका 1 सांसद जुटाउँदा पनि एक अझै कम हुन्छ। त्यसैले शाही नेतृत्वको कर्णाली सरकार ढल्ने लगभग पक्का देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा बहुमतका लागि 27 सांसद आवश्यक हुनेमा मुख्यमन्त्री त्रिलोचन भट्टको माओवादी केन्द्रसँग आधा सांसद मात्रै छन्। एमाले समर्थन फिर्ता लिएमा भट्टले सरकार टिकाउन काङ्ग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 सांसदको समर्थन लिनुपर्नेछ। 25 सांसद रहेको एमाले सरकार बनाउन भने जसपाको 2 वा काङ्ग्रेसको 12 सांसद जुटाउनु पर्नेछ। अहिलेको राजनीतिक फेरबदलले प्रदेश 2 सरकारलाई भने कुनै असर नपर्ने देखिएको छ। प्रदेश 2 मा बहुमतका लागि 54 मत आवश्यक पर्छ। मुख्यमन्त्री लालबाबु राउतको दल जनता समाजवादी पार्टीसँग 54 जना नै सांसद छन्। के हुन्छ प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव? प्रदेश 1 मा मुख्यमन्त्री शेरधन राई र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध परेको अविश्वासको प्रस्ताव पारित नहुने भएको छ। एमालेकै केही सांसद र माओवादी केन्द्रका सांसद मिलेर उनीहरू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। उक्त प्रस्तावबाट एमालेका सांसदले हात झिक्ने भएपछि उक्त प्रस्ताव पारित नहुने अवस्थामा पुगेको छ।
हो, केन्द्रमा राजनीतिक घटनाक्रम बदलिएसँगै प्रदेश सरकारहरूको अवस्था पनि बदलिएको छ। उनीहरू पनि धरापमा परेका छन्। यद्यपि धरापमा परेका मध्ये कतिवटा सरकार जोगिन्छन् र कतिवटा नयाँ बन्छ त्यो चाहिँ दलहरूको मिलन बिछोडमा भर पर्नेछ। तर प्रदेश र केन्द्र सरकारमा जसरी सरकार फेर बदलको जाँतो घुमिरहन्छ तबसम्म मुलुक स्थिर हुनेवाला छैन। अन्यलताहरू हट्ने र जनता ढुक्क हुने अवस्था बन्ने छैन। हौस् त, आजलाई एमाले र माओवादी केन्द्र बिउतिएसँगै केन्द्रदेखि प्रदेश सरकारसम्ममा देखिएको धर्मरको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।